राधे राधे सबै सबैमा, हर हर महादेव, ओम नमः शिवाय। अकाल मृत्यु वो मरे जो काम करे चाण्डाल का, काल भी उसका क्या करे जो भक्त हो महाकाल का। अत्यन्त पुण्यदायी महिना, अत्यन्त उत्तम महिना श्रावण महिना चलिरहेको छ। हजुरहरूले पनि भगवान जलेश्वरमा गएर जल अर्पण गरिरहनु भएको छ होला। आफ्नो मनोकामनाहरू पूर्ण होस् भन्ने इरादा राखेर, मनोकामनाहरू प्राप्ति होस् भन्ने इरादा राखेर र भगवान भोले बाबाले सबै सबैलाई शुभ आशीर्वाद अवश्यमेव प्रदान गर्नुहुनेछ। यही भावनाको साथमा आज पनि हजुरहरूलाई केही सत्सङ्ग, केही भगवत चर्चा गर्ने उद्देश्य लिएर म समुपस्थित भइसकेको छु। र भनिएको छ, धेरै पुण्यको प्रभावले गर्दा मनुष्य तन पाइएको हुन्छ र यो मनुष्य तन पाएको बेला हामीले सत्सङ्ग गर्न जरुरी छ, किनभने सत्सङ्ग नै त्यो दिव्य दर्पण हो जुन दर्पणमा हामीले हाम्रो यो मानव आकृतिलाई अथवा मानव जीवन के हो त्यो बुझ्ने गर्दछौँ। केबाट? सत्सङ्गबाट। र आउनुहोस्, कुनै परम प्रभु परमात्माका दिव्य गुणानुवादहरूलाई गाउने म प्रयास गरिरहेको छु। हजुरहरूले सुनेर आनन्द लिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै, एक समय के भयो त भन्दाखेरि भोले बाबा आनन्दमा मग्न हुनुहुन्थ्यो, सदा सर्वदा आनन्दमा रहनुहुन्थ्यो। परमात्माको ध्यान भोले बाबाले गर्नुहुन्थ्यो। यसै समय के भयो त भन्दाखेरि एक समय माता पार्वतीलाई सन्देह भयो, हे भोले बाबा, तपाईँका भक्तहरू सबै आडम्बरी हुन्छन्, सबै केवल दिखावा मात्र गर्न चाहन्छन्, तर दिखावाले मात्र धर्म हुँदैन। भगवान, तपाईँका भक्तले त साह्रै दिखावा गरिरहेका छन्, मन्दिरमा भिड भाडसँग के गरिरहेका छन्, जल चढाइरहेका छन्, तर दयाको उनीहरूमा भावना रहेन रहेछ। दयासँग उनीहरूले कर्म गर्न सकिरहेका छैनन्, किन? मन्दिरमा गएर, शिवालयमा गएर जल त अर्पण गरिरहेका छन् सज्जन, र त्यो मन्दिरमा जानु, शिवलिङ्गमा जल चढाउनु भन्दा पूर्व दयाको भावना पनि प्राप्त हुनुपर्दछ। किनभनेदेखि दया धर्मका मूल हे, पाप मूल अभिमान, तुलसी दया न कीजिए जब तक घट में प्राण, तुलसी दया न छोड़िए जब तक घट में प्राण। दया हामीले जबसम्म यो शरीरमा प्राण रहन्छ तबसम्म हामीले दया गर्नुपर्ने रहेछ। आडम्बरी भक्ति हामीले कदापि गर्नु हुँदैन, किनभने आडम्बरी भक्तिसँग भगवान प्रसन्न हुनुहुन्न। माता पार्वतीले यही प्रश्न गर्नुहुँदैछ, यही सन्देह राख्नुहुँदैछ, हे भोले बाबा, तपाईँका भक्तहरू सबै आडम्बरी छन्। अरे माता, अरे पार्वती, त्यसो नभन, मेरा भक्तहरू सबै आडम्बरी छैनन्। कोही त यस्ता भक्तहरू छन् जोसँग निश्चल प्रेम छ, निश्चल प्रेमका साथमा आएर निश्चल दया उनीहरूमा निश्चय पनि छ। त्यो दयाको साथमा आएर उनीहरूले मेरो पूजन गरिरहेका छन्, मेरो अभिषेक गरिरहेका छन्। भन्दाखेरि के प्रमाण छ त्यसको? भोले बाबालाई माता पार्वतीले भन्नुभयो, के प्रमाण छ? त्यसो भए म तिमीलाई प्रमाण अवश्य देखाउँछु। एक दिन भन्नुभयो, माता पार्वती, तिमी एउटा सुन्दरी युवतीको भेष धारण गर अनि म एउटा कुष्ठरोगले ग्रसित भएको वृद्ध पुरुषको भेष धारण गर्नेछु अनि जानुपर्दछ शिवालयमा, जहाँ मर्त्यलोकका प्राणीहरू धेरै भिड गरेर, धेरै घुइँचो गएर शिवालयमा गएर जल चढाइरहेका छन्, त्यस्तै स्थानमा गएर बस्नु पर्दछ। माता पार्वतीले हुन्छ भन्नुभयो र एक समय त्यसै गर्नुभयो। भोले बाबाले एउटा वृद्ध पुरुषको, जसको शरीरभरि एकदमै घावै घाउ छ, घाउबाट पिपहरू पनि बगिरहेको छ, यस्तो कुष्ठरोगले युक्त भएको पुरुषको, वृद्ध पुरुषको भेष धारण गर्नुभयो। त्यसपछि माता पार्वतीले एकदमै सुन्दरी युवतीको विग्रह धारण गर्नुभयो। त्यसपछि जानुहुन्छ शिवालयमा, शिवालयको गेटमा गएर बस्नुहुन्छ। नभन्दै त्यस दिन संयोगवश शिवरात्रिको पर्व रहेछ। अब शिवरात्रि पर्व भएको हुनाले आफ्ना आफ्ना मनका इरादाहरू लिएर, आफ्ना आफ्ना मनका भावनाहरू लिएर भोले बाबाको समीपमा शिवालयमा जल अर्पण गर्न भक्तहरूको घुइँचो छ, लागिरहेको छ। गएर भगवानलाई जल अर्पण गरिरहेका छन्। अनि त्यसै समयमा भक्तहरूको स्वरूप यहाँनिर वर्णन गर्नुभएको छ। कोही भक्तहरू आउँछन्, सुन्दर लोटा धेरै सजाइएको छ, आफूले पनि सर्वाङ्ग सुन्दर विग्रह धारण गरेर सुन्दर सुन्दर वस्त्र आभूषणहरू लगाएर भोले बाबाको मन्दिर जाँदैछन्। कोही कोही धेरै सजिएर जाँदैछन्, कोही कहाँ जाँदैछन्? भोले बाबाको मन्दिरमा, जहाँ गएर शिवजीलाई, भोले बाबालाई जल अर्पण गरिरहेका छन्। अब कोही कोही भक्तहरू यस्ता आए जो माता पार्वतीले धेरै सुन्दर विग्रह धारण गर्नुभएको थियो, माता पार्वतीले धेरै राम्रो सुन्दरी युवतीको वेश धारण गर्नुभएको थियो। हेर्न लागे कसैले, अरे यस्ती सुन्दरी युवती मेरो समीपमा आएर बसे हुन्थ्यो नि, यस्तो वृद्ध पुरुषको समीपमा गएर बसेको हेर, तर हातमा के छ? जल, लोटामा जल राखेको छ, जाँदैछ कहाँ? भोले बाबालाई अर्पण गर्न। भावना दूषित छ भक्तजन। त्यसैले गर्दा दूषित भावनाले जसले भगवानलाई जल अर्पण गर्छ भने त्यसको केही फल प्राप्ति छैन। भावना दूषित हुनु हुँदैन। अनि कोही कोहीले भन्दछन् माता पार्वती, माता पार्वती भनेर त जानेका छैनन्, चिनेका छैनन्, तर यस्ती राम्री स्त्री कस्ती अभागिनी रहेछ, यस्तो वृद्ध पुरुष, त्यो पनि शरीरबाट घावै घाउ छ, घाउबाट पिपहरू बगिरहेको छ, रगतहरू बगिरहेको छ, अभागिनी रहेछ। कसैले यसो भन्न लागे। माता पार्वतीलाई असह्य भयो, हे भोले बाबा, मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, तपाईँका भक्तहरू साह्रै के छन्, देखावटी भक्ति गर्दछन् अनि आडम्बरी भक्त छन्, मैले भनेको थिएँ नि। त्यही फलस्वरूप आज हेर्नु कस्तो कस्तो वचन मैले सहन गरिरहनु परेको छ। माता पार्वतीका यी वचन सुनेपछि, होइन पार्वती, धैर्य धारण गर, म तिमीलाई मेरो सच्चा भक्त, मेरो एकदमै प्रिय भक्त तिमीलाई दर्शन गराउने नै छु, किनभने त्यसैको लागि त म यहाँ आएर बसिरहेको छु। त्यस पछाडि समय व्यतीत, केही क्षण समय व्यतीत भइसके पश्चात त्यहाँनिर एकजना भिखारी आए। भिखारी पनि अत्यन्त वृद्ध प्रकारका थिए, वृद्ध थिए र ती भिखारीले मन्दिरमा जाने अवस्था, मन्दिरमा जाँदै थिए। मन्दिरमा जाँदै गरेको अवस्थामा सर्वप्रथम ती कुष्ठरोगले ग्रस्त भएका जो भोले बाबा हुनुहुन्थ्यो, त्यो कुष्ठरोगले ग्रथित भएको अवस्था अथवा त्यो घाउहरूमा मलमपट्टि गर्न थाले। मन्दिरको द्वारमा हुनुहुन्थ्यो नि त, पुग्न साथ उहाँलाई मलमपट्टि गर्न थाल्नुभयो र अन्तिममा भन्नुभयो, घाउहरू सफा गरिदिनु भयो। त्यस पछाडि तपाईँलाई भोक लागेको छ, भोक लागेको छ भनेदेखि मसँग अलिकति मैले भिक्षा मागेर ल्याएको अलिकति सातु छ, र त्यो तपाईलाई दिन्छु भन्दाखेरि भोले बाबा अब औगरदानी, करुणाको खानी, दयाको खानी हुनुहुन्छ। सज्जनवृन्द, भोले बाबाका नयनबाट अश्रु प्रवाहित हुन थाले, किनभने तिनै सच्चा भक्त हुन् जसको हृदयमा दया छ। त्यसैले गर्दा सज्जनवृन्द, हामीले मन्दिर जानु पर्दछ, भगवान भोले बाबालाई जल चढाउनु पर्दछ र त्यो भावना सँगसँगै हामीमा दयाको भावना हुन जरुरी छ, करुणाको भावना हुन जरुरी छ। यसरी भोले बाबाले पनि ती वृद्ध पुरुषलाई आफ्नो जुन विग्रह छ त्यो विग्रह दर्शन दिनुभयो, आशीर्वाद दिनुभयो। देख्यौ त पार्वती, मेरो असल भक्त, मेरो निश्चल भक्त यिनै हुन्। त्यसैले गर्दा सज्जनवृन्द, हामी मन्दिर जानु पर्दछ, भगवान भोले बाबालाई जल चढाउनु पर्दछ, तर हामीमा सर्वप्रथम दया हुन जरुरी छ, किनभने दया बिनाको धर्म टिक्दैन भनेर बताइएको छ। त्यसैले गर्दा सर्वप्रथम दयाको भाव हुनुपर्दछ। हामीमा दयाको भावना रह्यो भने मात्र हामीले गरेको कर्म सफल हुन्छ, भोले बाबाले हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यसैले गर्दा सर्वप्रथम हामीमा दया हुन जरुरी छ। अनि दयाको साथमा गरिएको कर्म, दयाको साथमा गरिएको धर्म सफलीभूत हुन्छ।